नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशमा पछिल्लो समय चिसोपन ह्वात्तै बढ्न थालेको छ, तर राजनीतिक वातावरण तात्न थालेको छ र प्रमुख राजनीतिक शक्तिको च्यापान पनि सकिएको छ। अब तिहारको मुखमा छ देश, तर पनि तिहार छठ आजको चाडबाडको पर्वको अवसरमा जसरी नेपालीहरू रम्छन्, रमाउँछन्, जम्छन्, त्यसै गरी राजनीतिक दलको गतिविधि पनि ह्वात्तै बढ्छ। प्रमुख प्रतिपक्षी दलको नेपाली कङ्ग्रेसको महासमितिको बैठक किन नहुने भयो त? मङ्सिर 5 देखि 9 गते गर्ने भनेर भनिएको बैठक के कारणले रोकियो त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको जसरी स्थायी समितिको बैठक हुन सकेको छैन, त्यसै गरी कङ्ग्रेसको बैठक पनि हुन सकेको छैन। दलहरूको बीचमा आन्तरिक विवाद छ, मतभेद छ, आरोप प्रत्यारोप छ दलभित्र पनि, र दलीय व्यवस्थाको कुरा गर्ने हो भने लोकतन्त्रमा विवाद हुन्छ अनि संवाद पनि हुन्छ, सहमति पनि हुन्छ। त्यसैले आजको कार्यक्रममा हामी समग्र देशको बारेमा, विकासको बारेमा, समृद्धिको बारेमा अथवा काङ्ग्रेसको आगामी रणनीतिको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड लुम्बिनी पुग्नु भएर गौतम बुद्ध विमानस्थलको आज निरीक्षण पनि गरिसक्नु भएको छ। देशको राजनीतिको कुरा गर्दाखेरि माधव कुमार नेपालले आज पनि सरकारको कार्यशैलीलाई लिएर असन्तुष्टि पोख्नु भएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्दैनौँ। यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता प्रदिप पौडेल हुनुहुन्छ। प्रदिप पौडेलजी, जनता जान्न चाहन्छन कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद ऋषिजी।
काङ्ग्रेसको महासमितिको बैठक किन सर्ने भयो भन्नुहोस् त ठ्याक्कै?
मतलब हाम्रो बैठक सर्ने भइसक्यो अथवा निर्णय नै भइसक्यो भन्ने होइन, तर होइन मतलब अब यो सार्न खोजिएको जस्तो सङ्केत हामीले पनि बुझ्यौँ।
तर बाहिर आइसक्यो नि,
अब यो खास किन हो यसको ठ्याक्कै जवाफ मसँग त छँदै छैन।
किन छैन? तपाईँ केन्द्रीय सदस्य होइन प्रदीपजी,
मतलब शीर्ष नेतृत्वले यो सबै कुरा समयमा सम्पन्न गर्ने र काङ्ग्रेस चाहिँ हिजोभन्दा अलिकति गतिशील भएको छ भन्ने सन्देश दिने गरी कामहरू गर्न राखेको अवस्था छैन। हामीले पनि त्यो कुरा पार्टीभित्र सोधिरहेका छौँ, प्रश्न गरिरहेका छौँ। मूलत मेरो विचारमा अहिले चाहिँ यो चाडबाडको मुखमा पनि भयो एउटा विषय। दोस्रो विषय चाहिँ अब नेताहरूका बिचमा के कुरामा सहमति जुटाउन चाहिँ बाँकी छ, त्यो सहमति जुटाउनका निम्ति समय पनि खोजिएको हो कि, तर चाहिँ फेरि योभन्दा अगाडि नै
तर अन्यल त बढ्यो नि तपाईँको पार्टीभित्र त,
मतलब मुख्य गरी के भयो भने यो हामीले पहिले सम्पन्न गर्नुपर्ने काम चाहिँ झन् अझ बढी ढिलो हुँदै गयो। काङ्ग्रेस चाहिँ एकदम गतिशील भयो, आफ्नो कामलाई एकदम तदारुकता, मतलब काङ्ग्रेस गतिशील भयो भन्ने मेसेज दिनुपर्ने ठाउँमा काङ्ग्रेस झन् आफ्ना नियमित र निरन्तर गर्नुपर्ने कामहरू पनि आलटाल गर्दै ढिलो गर्दै कछुवा गतिमै हिँडिरहेको छ भन्ने खालको मेसेज बाहिर जाने भयो।
गतिहीन भयो कङ्ग्रेस, कसरी गतिशील हुन्छ प्रदीपजी? कमजोर छ।
यो चाहिँ
प्रतिपक्षमा पनि कङ्ग्रेस असफल, सरकारमा हुँदा पनि कङ्ग्रेसले केही गर्न सकेन, अहिले पनि कङ्ग्रेसले केही गर्न सकेन देशको लागि, जनताको लागि, कार्यकर्ताको लागि।
मतलब सत्तामा हुँदा काङ्ग्रेसले गर्यो गरेन त्यो एउटा अर्को विषय हुनसक्छ, त्यो अलि फेरिस्त लामै हुनसक्छ। तर अहिलेको सन्दर्भमा हामी प्रतिपक्षी भूमिकामा छौँ। यति बेला चाहिँ प्रतिपक्षी भूमिका प्रभावकारी बनाउने सन्दर्भमा पनि हामी चुकेका छौँ। जस्तै राष्ट्रिय राजनीतिमा धेरै घटनाहरू घटिरहेका छन्। यो घटनाहरूलाई हामीले एकदमै जोरदार ढङ्गले उठाउन सकिरहेका छैनौँ। निर्मला पन्तको काण्ड, सुन काण्ड लगायतका अरू शान्ति सुरक्षा, महँगी, तमाम यी सबै विषयहरू अथवा सरकारले जुन खालको काम योजनाहरू ल्याउनु पर्ने हो त्यो योजना ल्याउनका निम्ति दबाब दिने विषय, सरकारले उद्घोष गरेका कार्यक्रमहरूलाई सम्पन्न गर्नका निम्ति सरकारले चाहिँ कार्ययोजना छिटो अगाडि बढाओस् भन्नका निम्ति दबाब दिने विषय, यो सबै विषयहरूमा
किनभने कङ्ग्रेसभित्र गुट उपगुट छ नि त, त्यसैले गर्दाखेरि धेरै विषयवस्तु छ तपाईँले उठान गर्न सक्नु भएको छैन।
मतलब त्यो पनि आफ्नो ठाउँमा हुन्छ नै। विवाद अथवा गुट उपगुट रहित पार्टी हुनै सक्दैन। अब चाहिँ गुटहरूले पार्टीलाई गतिशील बनाउने कुरामा भूमिका गर्नु पर्यो। मुख्य गरी त सभापतिले सबैलाई समेटेर लिएर जान सक्नु पर्यो, सभापति सबैको अभिभावक बन्न सक्नु पर्यो, सबैको संरक्षक बन्न सक्नु पर्यो। पहिला गुटबन्दी सभापतिले छोड्नु पर्यो।
सभापतिले छोड्नु भएको छैन गुटबन्दी,
मतलब त्यो सभापतिले पनि छोडेको देखिँदैन, अरूले पनि गुटको स्वार्थलाई माथि राखेर चाहिँ पार्टीको स्वार्थलाई गौण सम्झेको जस्तो देखिन्छ। त्यसैले यो सबै कुराको समायोजन भइरहेको छैन। सभापतिले त आजै गुटबन्दी छोड्नु पर्यो, सभापतिका लागि हामी सबै उयो
अनि रामचन्द्र पौडेल नछोड्ने, प्रदिप पौडेल नछोड्ने गुटबन्दी।
हो, डेफिनेटली अरूले पनि गुटको स्वार्थभन्दा पार्टीको स्वार्थलाई माथि राखेर व्यवहार गर्नु पर्यो।
तपाईँहरू बैठक बस्दाखेरि कहिले बोराटारमा बस्नुहुन्छ, कहिले चाक्सीबारीमा बस्नुहुन्छ, कहिले कृष्णप्रसाद सिटौलाको निवासमा बस्नुहुन्छ।
होइन, अब विभिन्न
प्रदीपजी, पार्टी कार्यालय छैन काङ्ग्रेसको बैठक बस्नको लागि?
होइन, पार्टी कार्यालयमा पनि आजकल त व्यापक बैठक हुन्छ। आजकल काङ्ग्रेसको धेरै गतिविधि पार्टी कार्यालयमा हुन्छ। अब मलाई पार्टी कार्यालयमा पहिलेभन्दा धेरै भिड मैले पार्टी कार्यालयमा देख्छु, किनभने आजकल हामी मन्त्रालय जाने काम पनि छैन होइन। बालुवाटारमा अब हाम्रो पार्टीको प्रधानमन्त्री पनि हुनुहुन्न, त्यसैले पार्टी कार्यालयमा गतिविधि बढेको छ। अब नेताहरू कहाँ कहिलेकाहीँ जाने गफगाफ, मतलब त्यो कुरालाई पनि त्यस्तो धेरै चाहिँ अब अस्वाभाविक ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्दैन।
किनभने तपाईँहरू नेताहरू कहाँ गएर बैठक बसाल्नुहुन्छ नि त प्रदीपजी।
नेताहरू जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले परामर्श गर्ने, कुराकानी गर्ने, अलिकति छुट्टै ढङ्गले गफ गर्ने कुरालाई त्यति धेरै अस्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन। यो किनभने मन्थन गरेर नै निष्कर्ष निकाल्ने विषय हो। तर मुख्य विषय परिणाम आउनु पर्यो, पार्टीको पक्षमा काम हुने परिस्थिति निर्माण हुनु पर्यो। त्यो भएन भने जतिवटा बैठक गरेर पनि अर्थ हुँदैन, जसले बैठक गरेर पनि अर्थ हुँदैन। त्यसैले पार्टी गतिशील हुनका निम्ति पार्टीले यति बेला के विषय प्राथमिकतामा राख्ने हो, त्यो विषयलाई कसरी उठाउने हो। अहिले मान्छेहरूले के पनि भन्न थालिसक्यो भने यो प्रतिपक्ष नै सरकारसँग मिलेको छ कि, यो जोरदार ढङ्गले कुरा उठाउनै सक्दैन, किन चाहिँ यस्ता विषयहरू जल्दाबल्दा।
महेश बस्नेतले त यही जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसलाई कम्युनिस्ट पार्टीमा विलय हुनको लागि आग्रह गर्नुभयो।
होइन, महेश बस्नेतजीले विलय हुन आग्रह गर्दैमा विलय हुने कुरा पनि होइन। त्यसो व्यक्तिले यति गैर जिम्मेवार कुरा गर्न पनि मिल्दैन होइन। महेशजी माओवादीमा विलय हुनुभयो, काङ्ग्रेस चाहिँ त्यसरी कसैसँग विलय हुँदैन होइन। त्यसकारण त्यो उहाँको त्यो क्रिटिसाइज गर्ने नै नसुहाउने अथवा त्यसको खण्डनै गर्न नमिल्ने विषयमा मलाई जवाफ दिनु छैन। तर मुख्य गरी के हो भने चाहिँ काङ्ग्रेसले आफूलाई योभन्दा बढी गतिशील बनाउनुपर्छ, योभन्दा बढी सशक्त बनाउनुपर्छ। सरकारले गरेका गलत कामहरूका विरुद्ध औलो ठडाउन सक्नुपर्छ, सरकारलाई नङ्ग्याउनुपर्छ, सरकारलाई दबाब दिनुपर्छ, सरकारलाई सही बाटोमा लानका निम्ति काङ्ग्रेसले प्रभावकारी भूमिका।
तर नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता झलनाथ खनालले हिजो तपाईँको पार्टी कार्यालय पुगेर भन्नुभएको होइन, प्रतिपक्ष कहाँ छ भनेर खोजिरहेँ मैले, तर बल्ल बल्ल आएर सानेपामा देखियो प्रतिपक्ष भनेर उहाँले पनि त प्रतिक्रिया दिनुभयो नि।
होइन, मतलब नेताहरूको प्रतिक्रिया उहाँहरूको आफ्नो स्वभावमा निर्भर गर्ने कुरा हो। अब कहाँ छ भनेर खोज्नै पर्ने, बत्ती नै बाल्नुपर्ने अवस्था चाहिँ छैन, त्यो बेकार कुरा हो होइन। यति शक्तिशाली सरकारको नेतृत्व गर्नुभएको झलनाथ खनालजीहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले जनतालाई कस्ता सपना बाँड्नुभयो, अहिले कहाँ हुनुहुन्छ? 9 महिना भइसक्यो, एउटा नयाँ सिग्नेचर प्रोजेक्ट ल्याउन सक्नु भएको छैन। त्यसैले सत्तारूढ पार्टीका मान्छेहरूले महेशजी जस्ता केटाकेटीले अथवा चाहिँ झलनाथ खनालजी जस्ता अनुभवीहरूले भनेको कुरा चाहिँ खासै तुक राख्दैन यो हाम्रो काङ्ग्रेसको बारेमा चाहिँ। तर मुख्य कुरा चाहिँ
तर कङ्ग्रेस कमजोर भयो भन्ने उहाँहरूको तर्क त जायज छ नि।
होइन, मुख्य कुरा यो विषयमा चाहिँ मेरो भनाइ के हो भने त्यो तर्क कहीँ कहीँ कतै जायज छ। म आफै काङ्ग्रेस हुँ, म आफै जिम्मेवार भूमिकामा छु, मेरो पार्टीको भूमिकासँग म आफै सन्तुष्ट छैन। त्यसैले कङ्ग्रेस चाहिँ एउटा एक थरी कङ्ग्रेस कस्तो छ भने कम्युनिस्ट पार्टी फुट्छ र हाम्रो पालो आइहाल्छ, यिनीहरूले राम्रो गर्दैन हाम्रो पार्टी पालो आइहाल्छ भन्ने सोचमा छन्। एक थरी काङ्ग्रेस यो चुनावमा एकदम हारियो, अब कहिल्यै उठ्न सकिँदैन, अब त सधैँ हार मात्रै हुन्छ कि भन्ने त्यस्तो त्यो एकदम कमजोर चाहिँ मनोविज्ञान बोकेको अवस्था छ। यो दुइटै कुरा गलत हो। त्यसकारण काङ्ग्रेस हारेको पनि छैन, काङ्ग्रेस सकिएको पनि छैन, काङ्ग्रेस कमजोर भएको पनि छैन, तर काङ्ग्रेसमा केही त्रुटिहरू छन्, त्यसलाई सच्याउन जरुरी छ। यो त्रुटिहरू सच्याएर सबै विषयमा प्रश्न हुन सक्ने हो भने
आजको दिनमा जनता जान्न चाहन्छन् काङ्ग्रेसमा छ नि त्रुटिहरू के के छ, कमी कमजोरी के के छ।
एउटा कुरा हामीले विधि विधान सम्मत ढङ्गबाट हामी चल्नु पर्यो। त्यो चाहिँ विधि विधान कुल्चने सुविधा अब कसैलाई पनि हुनु भएन। देशमा विधिको शासनका निम्ति काङ्ग्रेस लडेको, राज्यमा देशमा चाहिँ विधिको शासन चाहिने, आफूभित्र नचाहिने भन्ने हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, हामीले सैद्धान्तिक पक्षमा जसरी प्रखर ढङ्गले चाहिँ भनौँ न डिबेट गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो, त्यसरी हाम्रो मञ्चहरूमा बहस भइरहेको छैन। हामी काङ्ग्रेस लोकतन्त्रका लागि मात्रै भनेर हामीले भनिरहेका छौँ, यो यतिले पुग्दैन। अब समृद्धि र विकासका लागि पनि काङ्ग्रेस हुन जरुरी छ। त्यसकारणले हामीले कन्टेन्टहरू बढाउन जरुरी छ, विगतका विषयहरूलाई संशोधन गर्न जरुरी छ, परिमार्जन गर्न जरुरी छ। यो सबै विषयहरू प्रष्ट बनाएर
तर अहिलेको नेतृत्वले तपाईँले भनेको जस्तो गरी त सबै कुरालाई चाहिँ व्यवस्थापन गर्न त सकेन काङ्ग्रेस पार्टीभित्र।
होइन, मतलब त्यो गर्ने गरी योजनाहरू पनि ल्याइरहेको छैन र उहाँहरू पुरानो अनुभवी अथवा पहिले टेस्टेड भएको कारणले उहाँहरूले ल्याउनुहुन्छ भन्ने विश्वास पनि कमलाई छ।
त्यसमा आजको अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँ एकदम ठिक ठाउँमा आइपुग्नुभयो। कङ्ग्रेसमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल असफल नेताको रूपमा परिचित हुनुभयो।
तपाईँको भनाइ।
मतलब त्यसरी मैले एकदमै धेरै चाहिँ अपमान गर्ने अथवा कमजोर हुनुभयो अथवा उहाँहरूले केही गर्न सक्नु भएन भन्ने निष्कर्षमा पनि म पुग्न चाहन्न।
उहाँले आशा र विश्वास छ नि कार्यकर्तालाई दिन सक्ने अवस्था छैन आज देशभरि।
तर अब उहाँहरू अभिभावक हुनुपर्छ, उहाँहरूले चाहिँ आफूले आफ्नो अनुभव अरूलाई सिकाउनुपर्छ, आफ्नै रोबरमा चाहिँ अर्को नेतृत्वलाई सफल बनाएर चाहिँ अगाडि
पार्टीको नेतृत्व छोड्नुपर्छ। त्यसो भए अब शेरबहादुर देउवाले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्छ युवा पुस्ता।
होइन। मतलब हामीले भनेको पहिलो पुस्ताले चाहिँ अब अभिभावक बन्नुपर्छ, त्यसपछिको पुस्ता बिचमा प्रतिस्पर्धा हुनुपर्छ।
तर शेरबहादुर देउवाले भन्नुभएको छ म अभिभावक भन्दिनँ, म फेरि पनि सभापतिमा उम्मेदवारी दिन्छु भनेर।
मतलब अहिले उम्मेदवारी दिने कुराको बेला अहिले भइसकेको छैन होइन।
तर चर्चा त सुरु भइसक्यो नि काङ्ग्रेस पार्टीभित्र, तपाईँलाई थाहा छ 1.5 वर्ष बाँकी छ।
चर्चा पनि मेरो विचारमा चर्चाका लागि पनि 1.5-2 वर्ष बाँकी भएको कारणले यो 1.5 वर्षमा शेरबहादुर दाईले काङ्ग्रेसले खोजेको जस्तो क्षमता प्रदर्शन गर्न सक्नुभयो भने उहाँ नै पनि हुन सक्नुहुन्छ। तर के हो भने काङ्ग्रेसमा अब एकदम
फेरि शेरबहादुर देउवा दोहोरिनुहुन्छ सभापतिमा काङ्ग्रेस पार्टीभित्र।
होइन, देखाउनु भयो भने देखाउन सक्नुहुन्न
प्रदीपजी, तपाईँहरू जस्तो पुस्ता के काम त उस भयो काङ्ग्रेस पार्टीभित्र?
होइन।
आज जनता जान्न चाहन्छन्।
मैले भन्न खोजेको उमेरको कान्छो भएको कारणले म हुनुपर्छ भन्ने मेरो कुरा होइन। मेरो कुरा के हो भने जेठै होस्, एकदमै 90 वर्षकै पुगेको होस्, तर काङ्ग्रेसलाई अहिले जस्तो चाहिएको छ त्यस्तो नेता चाहिँ हुने क्षमता ल्याकत
त्यो क्षमता शेरबहादुर देउवाले प्रदर्शन गर्न सक्नु होला, रामचन्द्र पौडेलले प्रदर्शन गर्न सक्नु होला 2 वर्षपछि, त्यो चमत्कारीपन देखाउन सक्नु होला उहाँहरूले।
होइन। उहाँहरूले पहिले नेतृत्व गरेर आइसक्नु भएको छ, त्यसकारण त्यो देखिएको छैन।
त्यसमा तपाईँहरूले विस्थापित गर्न सक्नुहुन्छ अहिलेको पुस्तालाई राजनीतिबाट, पार्टीभित्र?
होइन, मतलब यो चाहिँ विस्थापित
प्रदीपजी ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छन् आज।
गर्ने भनेर कुर्सी, सुन्नु न, विस्थापित गर्ने भनेर कुर्सीबाट निकाल्ने अथवा ढोकाबाट घोक्राएर बाहिर निकाल्ने होइन, यसको आफ्नो प्रक्रिया हुन्छ। मेरो विचारमा काङ्ग्रेसले अहिले एकदमै प्रखर काङ्ग्रेसको इतिहासलाई पनि प्रखरतापूर्वक व्यक्त गर्न सक्ने, वर्तमानमा पनि यति धेरै एजेन्डाहरू, यति धेरै विषयहरू दिएर वर्तमानमा पनि काङ्ग्रेसलाई सशक्त बनाउन सक्ने र काङ्ग्रेसको भविष्य पनि सुनिश्चित बनाउन चाहने नेतृत्वको खोजी गरिरहेको छ। त्यसैले त्यो नेतृत्व
त्यो नेतृत्व शेरबहादुर देउवाले दिन सक्नुहुन्न, रामचन्द्र पौडेलले दिन सक्नुहुन्न।
मतलब अहिले सक्नु भएन, अहिले विषम परिस्थिति छ, गम्भीर परिस्थिति छ। त्यसैले यो परिस्थितिमा उहाँहरूले नेतृत्व गरिरहेर पार्टी फेरि सशक्त हुन सक्छ भन्ने विश्वास धेरै कमलाई छ।
त्यसो भए शशाङ्क कोइराला सभापति बन्ने कि शेखर कोइराला बन्ने कि कृष्णप्रसाद सिटौला बन्ने कि प्रकाश मान सिंह बन्ने त काङ्ग्रेस पार्टीभित्र?
मतलब एकदम अब व्यक्तिमा अहिले नजाउँ, मैले भने त्यो
होइन, तपाईँको मत त छ नि त। अब
क्षमता जसले प्रदर्शन गर्न सक्छ त्यो आउनुहुन्छ।
शशाङ्क कोइरालाले भन्नुभएको छ,
उहाँहरू कोही नभएर अर्को पनि हुनसक्छ हो।
जनता जान्न चाहन्छन् कार्यक्रममा आएर शशाङ्कले भन्नुभएको छ म काङ्ग्रेसको सभापति बन्छु भनेर।
तर कुरा के हो भने उहाँहरू कोही नभएर अर्को पनि आउन सक्छ। यो अहिले बेलै भएको छैन। हामी त्यो समय आएपछि त्यसको बारेमा बहस गर्छौँ। तपाईँले भन्नुभयो जस्तै नाम किटान गरेर तपाईँकै अगाडि सभापति फलानु हुनुपर्छ भनेर त्यति बेला भनौँला, तर अहिले त्यो बेला भएको छैन।
तर शेखर र शशाङ्कले घोषणा गरिसक्नुभयो नि त।
होइन, मलाई लाग्छ उहाँहरूले पनि सभापतिको उम्मेदवार हुँ भनेर घोषणा गरिसक्नु भएको छैन। अहिले चाहिँ अब मतलब एकदम गतिविधिहरू बढेको छ। तपाईँले जस्तै धेरैले प्रश्नहरू तेर्साइरहेका छन्। त्यसैले उत्तर दिने सन्दर्भमा कहीँ न कहीँ उहाँहरूले आफूलाई त्यसअनुसार जोड्नुभयो होला, अरूले पनि जोड्नुभयो होला, तर मेरो विचारमा अहिले त्यसरी बहस गरिहाल्ने बेला भएको छैन।
त्यसो भए काङ्ग्रेसको विधान चाहिँ आजको दिनमा टुङ्गिसक्यो। अब
एकदमै महत्त्वपूर्ण विषयहरू, धेरै विषयहरू टुङ्गिसकेको छ। 90% काम टुङ्गिसकेको छ। विधान मस्यौदा समितिले विधान एकदमै फाइनल गर्ने, त्योभन्दा पछाडि बहसै गर्न नपर्ने बनाउने होइन। विधान मस्यौदा समितिले प्रस्ताव गरेको विधान केन्द्रीय समितिमा छलफल हुन्छ, केन्द्रीय समितिले प्रस्ताव गरेको विधान महासमितिमा छलफल हुन्छ। त्यसैले हामीले सबै विषय टुङ्ग्याउनुपर्छ भन्ने पनि छैन।
के के विषय तपाईँले टुङ्ग्याउनु भयो त प्रदीपजी? आज भन्नुहोस्, जनता जान्न चाहन्छन्।
मतलब मलाई लाग्छ 90-92% विषयहरू टुङ्गिसकेको छ। अरू विषय पनि मलाई लाग्छ टुङ्गिन्छ। टुङ्गिएन भने 2-3 या 4वटा भन्दा बढी विषयहरू टुङ्गिन बाँकी रहँदैन। त्यो विषयहरू विकल्पसहित केन्द्रीय समिति,
टुङ्गिन बाँकी चाहिँ के के छ भन्नुहोस्, 1 2 3 4।
मतलब अहिले हामीले चाहिँ छलफल नै टुङ्ग्याइ नसकेको के विषय छ भने पदाधिकारीको सङ्ख्या वृद्धि गर्ने या नगर्ने, पदाधिकारी चयन कसरी हुने, अहिलेको मौजाद निर्वाचन प्रणालीबाट अथवा चाहिँ महाधिवेशनबाटै निर्वाचित गर्ने, त्यो विषय छ। त्यसपछि यो संसदीय समितिमा कतिजनालाई निर्वाचित गर्ने, कतिजनालाई अहिलेकै व्यवस्था अनुसार निर्वाचित गर्ने, त्यो एउटा टुङ्ग्याउन बाँकी छ। अनुशासन समिति गठनको प्रक्रिया के हुने भन्ने बाँकी छ। त्यसपछि सदस्यताको बारेमा पनि हामीले त्यसलाई स्पष्ट गर्न बाँकी छ। एउटै मात्रै प्रकारको सदस्यता राख्ने भन्ने कुरा त करिब करिब टुङ्गिसकेको छ, तर त्यसलाई व्याख्या गर्न बाँकी छ। यो यति बाहेक अरू
त्यसो भए अब कङ्ग्रेसको कार्यकर्ताले एउटै सदस्यता पाउँछन् देशभरि।
अब नेपाली
साधारण सदस्य, क्रियाशील सदस्यतामा जुन विवाद थियो त्यो टुङ्गिन्छ,
कङ्ग्रेसको सदस्य भन्ने मात्रै हुन्छ, जोसुकै होस् नेपाली कङ्ग्रेसको सदस्य हुन्छ।
जोसुकै होस्। मास बेस पोलिटिकल पार्टीकै रूपमा रहन्छ कि क्याडर बेस पोलिटिकल पार्टीको रूपमा जान्छ नेपाली कङ्ग्रेस?
मतलब हामीले काङ्ग्रेस पार्टीलाई मास बेस पार्टीका रूपमा उन्मुख गराउन खोजेका हौँ।
क्षमता भएको, योग्यता भएको, दक्षता भएको जो कोही मान्छे पनि काङ्ग्रेस भएर नेपाली समाजमा राजनीतिको माध्यमबाट सेवा गर्न सक्ने परिस्थिति हामी निर्माण गर्छौँ।
तर कम्युनिस्ट पार्टीको तपाईँलाई थाहा छैन, मेनिफेस्टो पढ्नु भएको छैन, क्यारेट बेस्ड पोलिटिकल पार्टी हो नि त नेपालको कम्युनिस्ट पार्टी भनेको त।
होइन, उहाँहरू नियन्त्रणमा विश्वास गर्नुहुन्छ, उहाँहरू कसै विवेकमा विश्वास गर्नुहुन्न, उहाँहरूले कसैलाई स्वतन्त्र छाड्नुहुन्न, किनकि त्यस कारणले उहाँहरू कम्युनिस्ट हुनुहुन्छ। हामी त्यस्तो होइन, हामी त स्कुलिङको
त्यसमा क्यारेट बेस्ड पोलिटिकल पार्टी बनाउनु पर्छ भन्ने मत तपाईँको पार्टीभित्र पनि त छ नि। आजको दिनमा काङ्ग्रेसका कार्यकर्ताहरूलाई सक्रिय बनाउनु पर्छ, लेभी उठाउनु पर्छ।
होइन, मतलब एउटा भनेको काङ्ग्रेस पार्टी एउटा बलियो क्याडर बेस भएको पार्टीसँग प्रतिस्पर्धा गर्दैछ, त्यसैले जोसँग प्रतिस्पर्धा गर्ने हो त्यस्तै भएर गर्नुपर्छ भन्ने एउटा मनोविज्ञान छ। अब क्याडर बेस पार्टी त नेकपा नै हो नि, नेकपा जस्तो क्याडर बेस पार्टी काङ्ग्रेस हुनै सक्दैन।
त्यसमा Congress cadre based political party हुनै सक्दैन।
यो यसको त्यसको फिलोसफीले पनि मिल्दैन, यसको मार्गदर्शक सिद्धान्तले पनि मिल्दैन, यो बीपीवादी हुनका निम्ति पनि यसो गर्न मिल्दैन। त्यसैले कुनै पनि पक्षबाट कम्युनिस्ट पार्टी जस्तो क्याडर बेस अर्गनाइजेसन काङ्ग्रेस भन्न सक्दैन।
त्यसो भए तपाईँले भन्नुभयो यी 4-5 विषयवस्तुमा मिलाउन बाँकी छ।
मतलब
विधानको कुरा गर्दाखेरि अधिकांश कुरा मिलिसक्यो,
अधिकांश विषयहरू टुङ्गिएको छ, टेक्निकल पार्ट सबै टुङ्गिएको छ। यही 3-4वटा विषय, यो पनि फेरि सबै मिल्दैन भन्ने होइन, यो पनि यो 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 मेरो
कसरी मिल्छ भन्नुहोस् न, जनता जान्न चाहन्छ। जस्तो पदाधिकारीहरूको चयन कसले गर्ने, सभापतिले गर्ने कि निर्वाचन गर्ने, ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूको मत के हो?
होइन, मतलब काङ्ग्रेस होइन, काङ्ग्रेस 12औं महाधिवेशन, हरेक महाधिवेशनमा काङ्ग्रेसले चाहिँ निर्वाचित पदाधिकारीहरूको सङ्ख्या बढाउँदै गएको छ। अब यो महाधिवेशनमा 13औं महाधिवेशनमा आएर फर्किने कुरा हुँदैन।
अब 14औं महाधिवेशन हुँदैछ,
अब 14औं महाधिवेशनमा पनि पदाधिकारीको सङ्ख्या बढ्यो भने त्यो निर्वाचित हुने गरी बढ्छ।
कतिजना होला सभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष? के छ तपाईँहरूको आकलन विश्लेषण?
मतलब सभापति त नेकपा जस्तो दुईटा हुने कुरै भएन, होइन?
सभापति एकजना हुन्छ होइन, त्यसमा तलमाथि हुँदैन। उपसभापति कतिजना हुन्छ?
त्यसकारण उपसभापति दुईटा या तिनटाको छलफल भइरहेको छ। अब महामन्त्री हुन सक्छ, महामन्त्रीको सङ्ख्या बढ्ने गरी छलफल भएको छैन।
सभापति 3 जना हुन सक्छ।
सहमहामन्त्री 3टा अथवा प्रदेशको प्रतिनिधित्व हुने गरी 7वटा, यतिकै बारेमा मात्रै छलफल भइरहेको छ।
त्यसो भए सभापतिले मनोनयन गर्ने कि प्रत्यक्ष निर्वाचित हुने, कार्यकर्ताले मत हालेर गर्ने कि सभापतिले आफ्नो इन्ट्रेस्टमा उपसभापति बनाउने, महामन्त्री बनाउने?
मतलब अहिले पनि ऋषिजी, अहिले पनि ऋषिजी हाम्रो पार्टीमा सभापतिले पदाधिकारी मनोनित गर्ने व्यवस्था छैन। सभापतिले केन्द्रीय कार्य समितिको बैठकमा प्रस्ताव राख्ने र केन्द्रीय कार्य समितिले पास गर्ने भन्ने छ। अहिले पनि निर्वाचित विधिबाटै पदाधिकारीहरू आउनुहुन्छ। तर अहिले हामीले बहस गरिरहेको विषय के हो भने यसरी सभापतिले सानो घेरामा केन्द्रीय कार्य समितिमा प्रस्ताव गरेर पदाधिकारी ल्याउने व्यवस्थाले भएन। अब महाधिवेशनबाटै पदाधिकारी निर्वाचित गर्नुपर्छ भन्ने राय आएको छ। हामीले त्यसको बारेमा पनि छलफल गरिरहेका
तर तपाईँलाई थाहा छ काङ्ग्रेस पार्टीभित्र पछिल्लो समय एउटा मत छ, सभापति सहित सबै पदाधिकारीहरू निर्वाचित हुनुपर्छ, उपसभापति पनि, महामन्त्री पनि, सहमहामन्त्री पनि, कोषाध्यक्ष पनि।
छौँ।
त्यसमा अहिलेको नेतृत्व खास गरी शेरबहादुर देउवाको असहमति त छ नि।
मतलब त्यो तपाईँले भन्नुभएको प्रश्नसँग जोड्नु भएको विषय उठाउने मान्छे मध्येमा म पनि पर्छु। सबै पदाधिकारीहरू निर्वाचित हुनुपर्छ, सभापति निर्वाचित गर्ने घेरा पनि योभन्दा फराकिलो बनाउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। तर के छ भने अहिले त अब हामी केही कुरा समझदारी गर्ने, आपसमा समन्वय गरेर अन्डरस्ट्यान्डिङ गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यस कारणले मलाई लाग्छ पदाधिकारीको सङ्ख्या यति मात्र रहन नि सक्छ, योभन्दा बढ्यो भने त्यो सबै निर्वाचित हुन्छ, महाधिवेशनबाट निर्वाचित हुन्छ।
त्यसो भए सभापतिलाई पनि देशभरि कार्यकर्ताले मतदान गरेर निर्वाचित गर्नुपर्छ भन्ने मत त आएको छ नि काङ्ग्रेस पार्टीभित्र।
होइन, एकदम एकदम अहिलेको जस्तै सक्रिय हो नेपाली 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 कङ्ग्रेसको
जुन सदस्यताको तपाईँले भन्नुभयो होइन, एकरूपता छ नि। अब एउटै सदस्यता हुँदाखेरि ती सबै सदस्यहरूले पार्टी सभापतिलाई मतदान गर्ने देशभरिका।
नेपाली कङ्ग्रेसको मताधिकार पाएका सदस्यहरूबाट, मत हाल्ने अधिकार पाएका सदस्यहरूबाट सभापति निर्वाचित हुने व्यवस्था गर्नुपर्छ भन्ने राय पनि आएको छ। क्षेत्रीय प्रतिनिधिहरूले मत हालेर निर्वाचित गर्नुपर्छ भन्ने व्यवस्था पनि आएको छ, के अरे राय पनि आएको छ। अल्टिमेटली काङ्ग्रेस अब पछिल्ला महाधिवेशनमा त्यहीँ पुग्छ, क्षेत्रीय प्रतिनिधिले मत हालेर सभापति चुन्ने प्रक्रियामा पुग्छ, सदस्यहरूले मत हालेर सभापति चुन्ने प्रक्रियामा पुग्छ। तर अहिले 14औं महाधिवेशनमा त्यसरी सभापति चुनिने प्रक्रियामा पुग्ने अवस्था रहला जस्तो लागेन।
त्यसो भए उपसभापतिको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँले भन्नुभयो अहिले पनि निर्वाचनकै प्रक्रियाद्वारा उपसभापति र महामन्त्री चयन गर्ने परम्परा छ कङ्ग्रेस पार्टीभित्र भन्ने तपाईँको तर्क आयो। तर पार्टी सभापतिले विभुनेन्द्रजीलाई उपसभापति बनाउनु भएको होइन, महामन्त्री बनाउनु भएको होइन पूर्णबहादुर खड्कालाई।
होइन, उहाँले केन्द्रीय
प्रदीपजी,
कार्य समितिमा प्रस्ताव गर्नुभएको र बहुमतबाट पास गराउनु भएको।
त्यस कारणले
सभापतिको अधिकारको कुरा त आजको दिनमा कङ्ग्रेस पार्टीभित्र बहसको विषय भएको छ नि,
तर मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने काङ्ग्रेस पार्टी एकदमै खुल्ला हुनुपर्छ। काङ्ग्रेस पार्टीमा सभापतिले मनोनित गरेर आउने व्यवस्था हुनु हुँदैन। यो अहिले जसरी पदाधिकारी जुन प्रक्रियाबाट निर्वाचित हुनुहुन्छ नि त्यो प्रक्रियाले अब हुँदैन। अब चाहिँ महाधिवेशनबाटै सभापति जसरी निर्वाचित हुनुहुन्छ सबै पदाधिकारी त्यसरी निर्वाचित हुने व्यवस्था गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत राय हो।
तपाईँको मत छ। अब नेवी सङ्घको कुरा गरौँ जाँदा जाँदै प्रदीपजी, तपाईँ नेवी सङ्घको अध्यक्ष भइसकेका व्यक्ति, आज उमेरको हदको बारेमा जसरी 32 वर्ष तपाईँले तोक्नुभयो, तर पार्टीभित्र नोट अफ डिसेन्ट लेख्ने नेता तपाईँ किन कलिनुभयो भन्नुहोस् त?
मतलब पहिलो कुरा त मैले नोट अफ डिसेन्ट लेखेको छैन एउटा कुरा।
जनता जान्न चाहन्छन् आज
दोस्रो कुरा चाहिँ जस्तै त्यो प्रक्रियासँग म सहमत छैन। 32 वर्ष लाग्यो भनेर असहमति जनाएको होइन, प्रोसेस मिलेन।
किन प्रोसेस मिलेन भन्नुहोस् न, के कारणले मिलेन?
प्रोसेस किन त्यहाँ चाहिँ केन्द्रीय कार्य समितिमा विधान प्रस्तुत गरियो होइन, यत्रो मोटो विधानलाई एकैछिनमा 1-1.5 घन्टामै पढेर सकिँदैन, पढ्ने समय दिनुपर्छ भनेर भनिएको एउटा कुरा। दोस्रो कुरा नेपाल विद्यार्थी सङ्घसम्मलाई चाहिँ कतिसम्म हस्तक्षेप गर्ने, नाङ्गै भएर हस्तक्षेप गर्न मिल्दैन। त्यो एउटा स्वतन्त्र संस्था हो, त्यसको आफ्नै विधान छ, त्यसैले उसलाई यो कुराको निर्णय गर्न दिउँ, हामीले निर्णय गर्ने होइन। यदि नेपाल विद्यार्थी सङ्घभित्र प्रक्रियागत ढङ्गबाट यो निर्णय भएर आउँछ भने हामीले नमान्ने कुरा हुँदैन। तर नेवी सङ्घको विधान काङ्ग्रेसले नै बनाइदिने, नेवी सङ्घको नेतृत्व काङ्ग्रेसले नै चयन गरिदिने, त्यसो भने त त्यसको छुट्टै विधान बनाइदिएर त्यो छुट्टै ढङ्गले चल्ने व्यवस्था किन गरिदिनु पर्यो त? नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले आफैले चाहिँ नेतृत्व सभापति आफैले बनाइदिए भयो, सदस्य आफैले बनाइदिए भयो, नियमावलीमा त्यसको चाहिँ कसरी त्यो रन गर्ने भनेर चाहिँ छुट्टै नियमावली बनाइदिए भयो, छुट्टै विधान किन बनाइदिनु पर्यो त? त्यसैले यसरी ठाडो हस्तक्षेप गर्न मिल्दैन भन्ने एउटा भनाइ हो।
त्यसो नेतृत्वले ठाडो हस्तक्षेप गर्यो भन्ने तर्क हो तपाईँहरूको।
एकदम एकदम त्यो ठाडो हस्तक्षेप होइन।
रामचन्द्र पौडेलले नोट अफ डिसेन्ट किन लेख्नुभयो त ठ्याक्कै भन्नुहोस् न।
उहाँहरूको नोट अफ डिसेन्टको विषयसँग पनि उहाँहरूले जे भाषा लेख्नु भएको छ यही विषय जोडेर लेख्नु भएको मैले बुझेको छु।
तर प्रकाश शर्माले भन्नुभएको छ उहाँहरूले गलत गर्नुभयो, नोट अफ डिसेन्ट लेखेर नेवी सङ्घलाई भत्ताभुङ्ग पार्नुभयो भन्ने उहाँहरूको भनाइ छ नि, नेताहरूको, शेरबहादुर देउवा लगायत विभिन्न विभिन्न
होइन, उहाँहरूले गलत गर्नुभयो सही गर्नुभयो भन्नुभन्दा पहिले सभापतिले यति सामान्य विषयमा नोट अफ डिसेन्ट लेख्ने स्थितिमा पुर्याउने हो। आफ्नो समकक्षी वरिष्ठ नेता चाहिँ रामचन्द्र पौडेललाई बोलाएर ल 25 गते नै छलफल गरौँ त, तर चाहिँ 32 वर्ष त लागू गर्नुपर्छ, 25 गते छलफल गरेर टुङ्ग्याउँला, ल भइहाल्यो आज भनेर उहाँले छोडिदिनु भएको भए नि त हुन्थ्यो नि। त्यसैले चाहिँ हो त्यसकारण असमझदारीले समस्या कसलाई हुन्छ?
त्यसपछि कङ्ग्रेसको बैठक बस्न सकेका छैन।
सभापतिलाई हुन्छ। सबभन्दा ठुलो असर कसलाई पर्छ? सङ्गठनलाई पर्छ। त्यसैले समझदारी कायम गरेर सङ्गठन रन गराउँदा त्यसको सबभन्दा बढी जस कसलाई प्राप्त हुन्छ? सभापतिलाई। हाम्रो त इन्स्टिट्युसनको हेडको हो सभापति हो। त्यसैले सभापतिले सबैलाई समेटेर अगाडि जाने चाहिँ प्रक्रिया अपनाउनु भयो, बहुमतले होइन, सबैको सहमतिमा निर्णय हुने प्रक्रिया परिस्थिति बन्यो भने काङ्ग्रेसमा साँच्चै एकता देखिन्छ। त्यो एकता
त्यसो भए नेवी सङ्घको महाधिवेशन कहिले हुन्छ त अब प्रदीपजी?
हो। नेवी सङ्घको महाधिवेशन 2 गते, नेवी सङ्घको महाधिवेशन 2 गतेभित्र गर्नु पर्थ्यो।
अन्यलमा पऱ्यो नि अब त,
के सेन्ट्रल कमिटीको बैठकमा मैले उठाएको यो महाधिवेशन अन्युअल गराउनका निम्ति यसो गरिएको छ।
तर नहुने भयो अब।
यसो गर्दा अब महाधिवेशन हुँदैन, महाधिवेशनको ग्यारेन्टी कसले गर्ने? त्यसैले त्यो अनावश्यक ढङ्गले हस्तक्षेप भयो, जुन कुरा ठिक थिएन।
त्यसो भए महाधिवेशन नहुँदाखेरि नेवी सङ्घ अब अन्यलमा जाने भयो, कमजोर हुने भयो।
मतलब अब तदर्थ समिति बनाउने कुरा, विघटन गर्ने कुरा त विगतमा चाहिँ अहिलेको सभापति लगायत अरू नेताहरू पनि त्यसको पक्षमा हुनुहुन्थेन। अहिले हामी हो त्यस कारणले अब विघटन नगरिकन कसरी छिटोभन्दा छिटो अधिवेशन गर्न सकिन्छ त्यो बाटोतिर जानुपर्छ।
तर गलत परम्परा फेरि पनि त सुरु भयो नि त अब कङ्ग्रेस पार्टीभित्र। Thank you so much Pradeepji, thank you so much.
हजुर, धन्यवाद, धन्यवाद ऋषिजी।
समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै।